नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। हामीले राखेका कुराहरूलाई तपाईँहरूले सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला, यो आग्रह र अनुरोध गरिरहेका छौँ। जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विश्वमा नै एउटा महामारी छ, सन्तास छ, भयावह स्थिति छ। यो अवस्थामा नेपालमा समेत कोरोना भाइरस कोभिड-19 ले प्रवेश पाएको धेरै भइसकेको छ। जुन नेपालमा 14 जनामा जुन 2077 वैशाख 1 गतेसम्मलाई आँकडालाई केलाउने हो भने 14 जनामा कोरोना भाइरस 19 पुष्टि भइसकेको छ। म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। जुन कैलाली उच्च जोखिममा रहेको छ, सुदूरपश्चिम प्रदेशको कैलाली उच्च जोखिममा छ भने जुन 2077 वैशाख 1 गते कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा 65 वर्षीय महिलामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भइसकेको छ। यस्तो अवस्थामा जुन लम्कीचुवा नगरपालिकामा वडा नम्बर 1 मा महिलामा जुन कोरोना पुष्टि भएको छ, यो एकदमै दुखद खबर हो। जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको क्वारेन्टाइनमा रहेकी महिलालाई करिब 12-13 दिनकै क्वारेन्टाइनमा राखेर जुन किसिमको घर पठाइयो, यो एउटा लापरवाहीपन हो। जुन ऱ्यापिड टेस्टमा एउटा ऱ्यापिड टेस्ट गर्ने नाममा ऱ्यापिड टेस्टले नेगेटिभ देखाएर जुन पछि PCR test गर्दा पोजिटिभ देखायो, यो एकदमै लापरवाही छ। जुन 3 दिन अगाडि उहाँलाई क्वारेन्टाइनबाट घर पठाइयो, 3 दिनसम्म कहाँ कति जानुभयो, एकदमै उच्च जोखिममा लम्कीचुवा नगरपालिका वडा नम्बर 1, त्यसै गरी बोरुवामा विशेष गरी एकदमै उच्च जोखिममा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन उहाँ महिलालाई क्वारेन्टाइनबाट घर पठाउँदाखेरि एक किसिमको सन्देश के गयो भन्दा अब रोग छैन, हामी त उपचारबाट ठिक भइसकेका छौँ भनेर गाउँघरमा आएर उहाँको कतिसँग बोलचाल भयो, कतिसँग हेलमेल भयो। त्यसै गरी पछिल्लो समयमा उहाँका आफन्तजनहरू गाउँघरमा कति घुमे, कति कुन ठाउँ गए, यो पनि अनुसन्धान जरुरी छ, अनुसन्धान हुनैपर्छ। त्यसैले सबैजनाले सचेत जरुरी छ। जुन किसिमको पटक पटक केसहरू देखिरहेका छन्, जुन लम्कीचुवा नगरपालिकामा मात्र दुईटा केसहरू देखिरहेको अवस्थामा यसबाट हामी सबैजना सचेत रहनु जरुरी छ। जनप्रतिनिधिको लापरवाही छ। अहिले जनप्रतिनिधिहरूले जुन महिलालाई अथवा त्यो क्वारेन्टाइनमा भएकालाई घर पठाउँदाखेरि कुनै रिपोर्ट नेगेटिभ, कुनै रिपोर्ट पोजिटिभ आउने जुन ऱ्यापिड टेस्ट छ, त्यस किटमाथि समेत एउटा आशंका पैदा भएको छ। एउटा कार्य गरिसकेपछि एउटा राम्रैसँग गर्नुको साटो 2-3 दिन अझै क्वारेन्टाइनमा राखेको भए यो स्थिति आउने थिएन। पुरै गाउँ नै त्रासमा छ। यो अवस्थामा जनप्रतिनिधिहरू आएर समेत सबैलाई सान्त्वना दिनुपर्ने अवस्था आउन सक्छ अथवा सबैजनाले घरमा बस्नुपर्ने स्थिति छ। जुन त्यो के छ कस्तो छ सबै अनुसन्धान हुन जरुरी छ। सबैको एउटा विश्वसनीय कि जुन टेस्ट गर्ने मेसिन समेत हुन जरुरी छ। यो पटक पटक नक्कली मेसिनहरू प्रयोग गरेर जुन किसिमको यो जनतामाथि स्वास्थ्यमाथि, जनताको स्वास्थ्यमाथि खेलबाड गरिँदैछ, यो तुरुन्त रोक्न जरुरी छ। यसको लागि तपाईँ हामी सबैजनाले आवाज उठाउन जरुरी छ। जुन किसिमको लम्कीचुवा नगरपालिकामा भएको यो क्वारेन्टाइनबाट घर पठाएकी महिलामा जुन किसिमको एउटा लापरवाहीपन भएको छ, यसको सबैजनाले हामीले विरोध गर्नुपर्छ र सेयर गरेर सबैले सेयर गरिदिनु होला। यसलाई आम जनमानस समक्ष पुर्याउन सहयोग गरिदिनु होला भन्दै पल पल अनलाइन टिभीमा ताजा गतिविधिबारे जानकारी लिन तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।